हाम्रो डे 2 बाटो नभएर। सबैजनालाई welcome back to my YouTube channel। आज चाहिँ हाम्रो यति रातिको 9:30 भइरहेछ। हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, हामी चाहिँ रातिको बेला हिँड्दैछौँ। हाम्रोतिर चाहिँ एकदम यहाँ मेरो बहिनी साथी अनि यस्तो छ हालत हाम्रो चाहिँ। मेरो आफ्नै बुहारी मान्छे डेलिभरी केस थियो। अनि अहिले चाहिँ अब यो बाढी पहिरोले गर्दा बाटोमा गाडीहरू नभेटेर गाडी भएको मान्छेहरू पनि दसैँले गर्दा सबै आफ्नो आफ्नो तालमा छन् अरे। अनि हस्पिटल लाँदैछौँ, पालिका धेरै टाढा पर्छ। यस्तै छ बाटोहरू चाहिँ हेर्नु न। छ्या, आपत परिरहेछ। 2 घन्टा भइसक्यो बिराम लागेको। अब हेर्दै गयौँ, हाम्रो बाटोहरू चाहिँ एकदम अप्ठ्यारो। बिरामी यता। ए साथीहरू, बाटो चाहिँ यस्तो छ हेर्नु न। इस आम्मामा, भनेको बेला गाडी नआएर हामी चाहिँ यसरी हिँडिरहेको छौँ। म चाहिँ पछाडि छु। छोरी मान्छेले त बोक्ने कुरा हुँदैन यस्तो अप्ठ्यारो बाटोमा। त्यहाँ हिँड्दै हुनुहुन्छ, म चाहिँ यहाँनिर बाटो देखाउँदै भिडियो बनाउँदैछु। मेरो आफ्नै बुहारी कान्छी बिरामी भएर के कस्तो हुन्छ। अब हस्पिटल पनि टाढा छ। हाम्रो चाहिँ हरेक कुराको असुविधा, यो बाढी पहिरो हरेक कुराले गर्दा। अनि जुत्तामा फोहोर लाग्, हिलोमा चाहिँ पुऱ्याउने हो मलाई। कुद्दैछु, मलाई डर लाग्छ फेरि। अरे कुद्दैछु। रोडै रोड जानु।
अँ, त्यो तल ठाडो बाटो त सानो छ।
कुन बाटो जाने अब कस्तो छ आफै। गाह्रो पो हुन्छ त यो ठाउँको चाहिँ। पालिका त्यो पारी कहिले पुग्नु। हाय भगवान्, धन्न फेरि आज चाहिँ लाइन आएर मात्रै। ए आम्मामा, थुक, यो ठाउँको चाहिँ काम छैन हाम्रो। यो यस्तो छ, हान्नुपर्छ झापु। ठुलो के गर्ने, दसैँमा यस्तो छ बाटोको हालत।
पौडिने चप्पल अप्ठ्यारो हुँदैन।
कुन चाहिँले गम्बुट लाउँदा हुन्थ्यो।
अनि अप्ठ्यारो हुन्छ।
हेर्नु न बाटो चाहिँ। अँ है।
जाने हो र।
ए अँ, के कसो हुन्थ्यो यो बाटो पनि कति चाहिँ अप्ठ्यारो छ भने छ्या, रोड बाटो क्रस भइसक्यो।
लाइटै छैन के ठुलो। फेरि यहाँ तल ठाडो बाटो दसैँ
यहाँ झोला त्यो अगाडि छेउछेउमा चाहिँ देखाउनु पर्थ्यो नि हौ बाटो। छ्या,
अगाडि नै
बाटो चाहिँ रोड चाहिँ बरु ठिक थियो होला, स्ट्रेचरमा त अप्ठ्यारो हुन्छ यस्तो बाटो त।
तल अप्ठ्यारो छ।
छ्या, काम दिँदैन। बाटोको हालत यस्तो छ, राम्रो राम्रो।
भरे भन्दा नि इमर्जेन्सी केस हो कि त्यहाँ फोन कसो गरेर दिउँ न हौ।
बिरामी एकदम अप्ठ्यारो छ। हामी 1 घन्टाको बाटोमा आइसक्यौँ। अनि यस्तै चाहिँ बाटोहरू यहाँ रोडलाई क्रस गरेर यता तल सर्टकट बाटोमा झर्दैन साथीहरू। हेर्नु न, आमामा गाउँघरमा एकदम अहिले चाहिँ तल जाँदै हुनुहुन्छ।
अहिले कति गाह्रो छ होइन?
गाउँघर एकदम दुःख छ।
रोड आएपछि आश लाग्छ नि त मान्छेलाई फेरि।
रोड आएर के गर्नु, कामै छैन।
ड्राइभर मऱ्यो भन न।
ड्राइभर मऱ्यो, मान्छे मऱ्यो, पहिरोले कतिले लग्यो। बाटो नभएर र फुपाजु त फुर्ती नै हो र मात्रै। बाटो पनि यस्तो छ अनि कहाँबाट होस् त हो रातिको बेला।
काका गम्बुट चिप्लेको चिप्लेको काका ऊ मजाले लड्यो फेरि।
को चाहिँ लड्दैछ आज? ए को नि है
मोटो मान्छेहरू लड्छन् र अनि।
लुते मान्छे नै लड्दैछन् पछाडि।
मोटो पता
मोटो टरैको।
के तिहार लागेको खाएर आज नबोकेको, यो बाटो पनि यस्तो छ साथीहरू। आमामा पेदाङको विकास भनेको यस्तो छ। श्रीजङ्घा गाउँपालिका वार्ड नम्बर 5 नम्बरको अवस्था। यी सुत्केरी बोकाएर अगाडि चाहिँ हामी यहाँ जाँदैछौँ। यहाँ हामी चाहिँ हिँडिरहेको छौँ। गाडी चाहिँ यहाँ तल आयो भने
अध्यक्षको गाउँ भनेर लौ।
अध्यक्ष हो, टोल अध्यक्ष हो, ए वार्ड नम्बर। साथीहरू सुत्केरी बोकेर हामी चाहिँ रातको 12 बजे हिँडिरहेको छौँ। गाडीले चाहिँ यहाँ पर पर्खिरहेछ। अनि गाडी चाहिँ धन्न रोक्दा रोक्दा गरेर बाढी पहिरो यस्तो छ। अनि ऊ माथिको डाँडामा पुग्नुपर्ने हामी चाहिँ अब
भोलि तेरो सबैभन्दा धेरै यसमा आउँछ भोलि।
यस्तै छ साथीहरू। यी हेर्नु न साथीहरू, हाम्रो यो श्रीजङ्घा गाउँपालिका पेदाङ 5 वार्ड नम्बरको चाहिँ कुनै केही कुरामा सुविधा भन्ने केही छैन। गाडी भन्ने पाइँदैन, कहिले के कहिले के। अझ चाहिँ एम्बुलेन्स पनि छैन अरे। अनि हामी चाहिँ परेको छ, यस्तो गाह्रो भइरहेको छ। रोड त आएर के गर्नु मान्छेमा अब यहाँ उनी नभएपछि केही सुविधा नभएपछि एकदम गाह्रो छ। अब साथीहरू के कस्तो हुन्छ, मेरो बुहारी हो, अब हेर्दै जानु होला, अपडेट दिँदै जान्छु म। यो भिडियो चाहिँ भोलि मात्र पोस्ट हुनेछ। उफ समात्दिनँ हौ। गाडी चाहिँ कहाँ छ हौ? विपना मलाई फेरि कम्ती डर लाग्दैन पछाडि बस्नु चाहिँ। हाम्रो गाउँमा धन्न युवाहरू चाहिँ एक दुईजना जन्मेकै रहेछन् भन्ने एउटा यहाँनिर मेरो बहिनी चाहिँ आइछ झापादेखि। खोला यी बगिरहेछ, यहाँ देख्न सक्नुहुन्छ यी काबेली खोला। अनि काबेली खोला हो, भगवान्ले फाइनली साथीहरू हाम्रो चाहिँ यहाँनिर श्रीजङ्घा गाउँपालिकाको हस्पिटलमा चाहिँ नभएर हामी चाहिँ अहिले 12 साढेतिर यहाँदेखि अब यहाँ बुहारीलाई लगेर जाँदैछौँ फिदिम हस्पिटल। यहाँदेखि रेफर गरिसकेको छ। त्यस्तै छ साथीहरू। आज चाहिँ हाम्रो चाहिँ 2-4 घन्टाको बाटो बिरामीलाई बोकेर ल्याएर यहाँ पनि एम्बुलेन्स नभएर बाढी पहिरोले गर्दा चाहिँ यस्तो समस्या आइरहेछ।
एम्बुलेन्स नभएको अवस्था।
अब चाहिँ बाटोतिर लाग्नुपर्ने हुन्छ।
फिदिमबाट पनि रेफर भयो भने पो अनि समस्या
अब त्यस्तै छ साथीहरू, यी जिन्दगी हो, पानी पहिरो यताउता हरेक कुराले हामीलाई चाहिँ धेरै समस्या भइरहेछ।
हुँदैन फिदिममा त बरु। नडरा न, फिदिममा त हुन्छ पुरा गरेर। कोही त्यो फिदिम त्यसै उयो हुन्छ कि अलिक गाह्रो हुन्छ।
अहिले चाहिँ रातको कति बजिसक्यो, 12 बजेर 18 मिनटमा चाहिँ हामी यहाँ तेल्लोक श्रीजङ्घा गाउँपालिकादेखि चाहिँ हामी अब फिदिमतिर जाँदैछौँ साथीहरू।
19 भयो, 1 मिनट ढाँटिहालेँ नि।
अब बाटोमा के कस्तो हुन्छ, पानी चाहिँ परेको छैन, अब सबैजनाले हेर्दै गर्नुहोला। हाम्रो डे 2 आज चाहिँ हस्पिटलको फुल भिडियोहरू चाहिँ हाल्न मिल्दैन, यहाँ चाहिँ अब not allowed. Video edit गरेको छैन अस्तिदेखिको। अब यहाँ हामी चाहिँ यसरी बिन्दास पाराले धन्न खाना चाहिँ हामीलाई बहिनीले ल्याइदिँदै हुनुहुन्छ। अनि अब चाहिँ हामी यसरी बसेर आनन्द सुत्नुपर्ने हुन्छ साथीहरू। चाहिँ यहाँनिर छुच्चिरहेछ छोली साथीहरू। यस्तो चाहिँ यहाँतिरको माहौल चाहिँ। हस्पिटलमा बस्दा चाहिँ अब सबै कुराको हुँदैन, भिडियोहरू खिच्न पाइँदैन। मैले चाहिँ हेर्नु न बट्टा अघि दिउँसो बिहान लगिदिएको खाना लगेको टिफिन चाहिँ ल्याएको छु, हर्केसको बिर्को पनि ल्याएको छु, हर्केसै ल्याउन बिर्सेको छु। अब केमा पकाउनु केमा लानुपर्ने हो सब्जी चाहिँ भने टेन्सन लागिरहेछ नि त यतिसम्मै। अब यसमा लगाएर लानुपर्ने हुन्छ। अनि खाना पकाएँ यहाँनिर। अब सुत्केरीको लागि फाल्टै सब्जी मासु पकाउनु पर्ने हुन्छ 2-4 पिस। अनि अब अरू हेर्नेलाई फाल्टै पकाउनु पर्ने छ साथीहरू, हेर्दै गर्नु होला। म चाहिँ तनावग्रस्त भएँ, अब के गर्नु गर्नु। उफ, यहाँ पनि छैन जस्तो छ। यहाँ बहिनीको घरमा आएर म चाहिँ खाना बनाउँदैछु आजदेखि चाहिँ। बिहान चाहिँ मेरो नन्दसँग आएको थिएँ, साइलीसँग। त्यसै साथीहरू म चाहिँ अब खानासाना बनाएर भेट्नुपर्ने हुन्छ। साथीहरू म चाहिँ खाना लगेरै जाँदैछु टिफिनमा, ढिलो भइसक्यो अरे। गाह्रो छ अपरेसन भन्ने चाहिँ, एकदम गाह्रो नै हुने रहेछ हाम्रो फिदिम बजार चाहिँ। घाम पनि कति साह्रो लागेको, निन्द्रै मात्रै लाग्छ, निन्द्रै मात्रै लाग्छ। मैले चाहिँ पुरा भिडियो गर्नु पाएको छैन, अलिअलि हल्का क्लिप मात्रै देखाइरहेको छु। त्यस्तै छ। दिनु त यहाँ। निकै टाइम लाग्छ, 10 मिनट लाग्ने ठाउँमा खाना पकाउनु पर्छ बहिनीको रुममा। म चाहिँ साह्रो घाम लाग्यो, सुनसान भइरहेको रहेछ अहिले चाहिँ। शीतल भयो धन्न यो बाटो आएपछि हो। साथी हाम्रो हस्पिटल चाहिँ यो गणेशमान सिंह भन्ने हस्पिटल हो। आज चाहिँ 5औँ दिन भइसकेको छ। म चाहिँ जाँदैछु खाना लगेर। यो हस्पिटलको चाहिँ हस्पिटल पुगिसकेँ। हस्पिटलको अवस्था चाहिँ यस्तो छ। Not allowed होला भिडियो बनाउनु चाहिँ। हाम्रो चाहिँ माथिल्लो फ्लोर हो, सेकेन्ड फ्लोर चाहिँ जाँदैछु। हाम्रो बिरामीहरू चाहिँ यहाँभित्र हुनुहुन्छ। भोक लागेको यता म्याडमहरूलाई बेलुकादेखि खाना खाएको छैन, खाना ल्याइदिइसकेँ। म चाहिँ आज घर जाने दहीको पोकै लिएर आएको छु। लु आज चाहिँ जेसुकै गराउने। फाइनली साथीहरू हामी चाहिँ यहाँ घर पनि, घरभन्दा पनि ताप्लेजुङ सदरमुकामतिर आइसकेको छौँ। मैले चाहिँ अस्तिदेखिको भिडियोहरू एडिट गरेको छुइनँ।
वाउ भनेर त तँ पनि छेमाक छेम।
बुहारी चाहिँ अब डेलिभरी हुने थियो कार्तिक 7-6 गतेको, तर कार्तिक 6 गते भन्दा नि असोज 21 गते नै मेरो के त यहाँ मेरो नानीले जिस्काएर।
उता उल्टो भयो यता हुन्छ।
अनि त्यस्तै भयो साथीहरू, मैले चाहिँ भिडियोहरू सबै अब हस्पिटलमा यताउता बिजी बिजी भयो। एकजना बहिनीसँग गएको थियौँ अनि भाइ बुहारी हामी मात्रै थियौँ। अब भिडियो खिच्न पनि त्यति पाइएन, अब हस्पिटलमा भिडियो पनि खिच्न पाइँदैन रहेछ, त्यही भएर मैले चाहिँ भिडियोहरू खिचिनँ। अनि आउँदा यताउता जाँदा त अब खासै नानी बोक्नु पऱ्यो, अब कोहीले सुत्केरी समात्नु पऱ्यो यताउता, त्यस्तै भएर आज चाहिँ हामी ताप्लेजुङ सदरमुकाम जिल्ला आइसकेको छौँ। अब गाउँमा लान पनि असम्भव भयो, किनभने गाउँमा चाहिँ अब कति बाटो छ अनि ड्रेसिङ गर्नुपर्छ हरेक कुराहरू, नानी बिरामी हुन्छ के हुन्छ। अनि अब अपरेसन गरेको हो नि त हाम्रो, गएको हस्पिटल लगेको 12 घन्टा पछाडि मात्रै ए व्यथा लाग्नु त लागेन हाम्रो बुहारीको चलडीमा, अब त्यस्तै भयो। अनि त्यो 12 घन्टा पछाडि हामी हस्पिटल पुग्यौँ। त्यस पछाडि बच्चालाई चाहिँ अब असर हुन आँटेको रहेछ, त्यही भएर हामीले सिजर गरेर निकालेको हाम्रो मेरो भदैनी चाहिँ। अनि त्यस्तै छ साथीहरू, हामी चाहिँ एकदम थकित भएर अहिले चाहिँ यहाँ मेरो दिदी बस्ने रुममा आइसकेको छौँ। मेरो दिदीको छोरा हेर्नु न, जेठा छोरा विज्ञान कान्छा नक्कले सुतेको छैनन्। अनि यता नानीहरू सुतिसक्यो, आराम गरिसक्यो। अनि यता मेरो बहिनी यहाँ लुकिरहेछ, लुकेको भन्दा सुतेको। अनि यहाँ मेरो जेठी दिदी हुनुहुन्छ। अनि त्यस्तो छ साथीहरू, अब सबै कुरा भिडियोमा अपलोड गर्न पनि पाइएन। अनि के भन्नु, आजको अब भिडियोहरू यताउता गाडीमा ल्याएको, अब एम्बुलेन्समा ल्याएको। अब आज पनि डिस्चार्ज चाहिँ 5 दिन 6 दिन लाउँदो रहेछ त्यहाँनिर चाहिँ। अरू हस्पिटलमा चाहिँ प्रायः 5 दिन ए 3 दिनमा दिन्थ्यो, तर त्यहाँ चाहिँ 6 दिनमा मात्रै दिने भनेर हामीलाई चाहिँ भनेको थियो। तर हामीले चाहिँ हाम्रै रिस्क लिएर हामीले चाहिँ यहाँ ल्याएको। यहाँ पनि डक्टर हुनुहुन्छ, ठुलै डक्टर हुनुहुन्छ अहिले चाहिँ ताप्लेजुङ सदरमुकामतिर पनि। त्यही भएर अब दिनहरू त्यस्तै भयो आजको चाहिँ। अब आराम गर्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ अस्तिको भिडियोसँग जोडिएर आउँछ, किनभने मैले भिडियो एडिट पनि गर्न पाएको छुइनँ भन्दै साथीहरू हेर्नु न, के कोला हो विपना यो त, आमामामा झप्परी कोला, ए धुसुरी कोला।
धुसुरे धुसुरे।
अनि यो हाम्रो मेरो भाउजू तल सामदेनको भाउजूले पठाइदिनु भएको कोला। यो भयो अम्बक
आफै नसपाती देखाएर कोला गर्दैछ एउटा फेरि।
नस्पाती अरे त्यसलाई दिन्छ है। बिज्ञान आइज त यहाँ। गाउँघरमा त अर्ग्यानिक खानेकुरा खान पाइहालियो, कोला सोला यतिकै छ।
दिदीले राख्नुभएको रहेछ यहाँ चाहिँ। सबैजना सुतिसकेको, अब हामी पनि सुत्नुपर्ने हुन्छ। तङ्बा ल खाएर लडेर आएको छ, त्यहाँ भिजेर आएको छ, भोलि। अहिले चाहिँ रातको 11 बजिसकेको छ साथीहरू। भन्दै आजको भिडियोहरू चाहिँ म यही आजभन्दा नि अस्तिदेखि जोडेर आउँछ यो भिडियो चाहिँ भन्दै यही अन्त्य गर्न चाहन्छु। सबैजना हेरेर साथ दिनु होला भन्दै बाई बाई।